हामीले नयाँ वैकल्पिक शक्तिहरूलाई, नयाँ वैकल्पिक विचारहरूलाई जोडेका छौँ।
आदरणीय साथीहरू, आज
यहाँहरूले देखिरहनु भएको छ। साझा विवेकशीलहरू जोडिएका छन्, उज्यालो नेपालका केही साथीहरू जोडिएका छन्, हिजो मधेसका थारू समुदायहरू जोडिएका छन्।
अचानक दोलखा जिल्लामा होइन देशभरि नै तपाईँको निर्वाचनको अग्रिम दर्ता भइरहेको छ।
सारा नयाँ विकल्प शक्तिहरू देखिहाल्नुभयो।
यो सहज पनि स्थितिमा निर्वाचन भइरहेको छैन।
अहिले बालेन राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै गर्दा भावी प्रधानमन्त्री भन्ने हामीले घोषणा गरिसकेका छौँ।
मुलुकमा प्रतिगमन भएको छ। लोकतन्त्र संविधानलाई कमजोर बनाउने षड्यन्त्र गर्न गइरहेको छ।
त्यसैले केही आशा छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीमा छ भन्दै यस कार्यक्रमका आजका आकर्षक प्रत्यक्ष उम्मेद्वार, आदरणीय व्यक्तित्व, दोलखालीहरूको छोरो, भविष्य बोकेको एउटा भिजन भएको व्यक्तित्व, म इन्जिनियर जगदीश खरेललाई आफ्नो यस कोण सभालाई सम्बोधन गरिदिनलाई हार्दिक अनुरोध गर्दछु।
यो स्थितिमा आज फेरि पनि सरकारले निर्वाचन गर्नको निम्ति निर्वाचन आयोगले निर्वाचन प्रक्रिया सुरुवात गरेको छ। यो निर्वाचन सुरुवाती गर्दा त्यति धेरै सहज स्थिति छैन। यो निर्वाचनमा सरकार र विभिन्न शक्तिहरूले एउटा षड्यन्त्र गरेर यो निर्वाचनलाई निर्वाचनको रूपमा होइन, यो निर्वाचनलाई एउटा अत्यन्तै प्रोक्सी निर्वाचन एउटा भ्रामक निर्वाचन गर्ने, निर्वाचन गर्ने एउटा दुस्साहस पनि षड्यन्त्र पनि गरिरहेको हामीले अहिले यो सरकारको देखिरहेका छौँ।
जय घन्टी। आदरणीय आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अरूलाई डिस्टर्ब गर्दैनौँ, सुन्छौँ, सुनेका कुराहरू भोलि गर्छ कि गर्दैन भनेर निहाल्नु पर्ने कारणले हामीले धेरै हल्ला गर्न पर्दैन।
यस्तो स्थितिमा नेकपा एमाले जस्तो सुकै सङ्कटमा पनि, जस्तो सुकै असहज परिस्थितिमा पनि, जस्तो सुकै परिस्थितिमा पनि एमाले सधैँभरि सतीसागरप्रति, जनताप्रति, संविधानप्रति, देशप्रति हुने आक्रमणको एमाले पार्टी मात्रै हो।
दोलखा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले किन उम्मेदवारी दिँदैछ?
यो देशमा सतीसागरको उत्पीडन र त्यसको प्रतिरोध गर्ने पार्टी एमाले हो। यही एमाले पार्टीले जनताको सेवाप्रति, विभिन्न पनि उभिरहेको पार्टी एमाले पार्टी हो।
जगदीश खरेल राष्ट्रिय स्वतन्त्र पार्टीबाट दोलखामा किन उम्मेदवारी दिँदैछ भने राजनीति गर्न आएको होइन, राज्यको नीति मान्न, काहीँ नीतिमा समस्या रहेछ भने त्यो नीति सुधार्न हामीले उम्मेदवारी दिएको हो।
यो पार्टी लोकहितले प्रमाणित गरेको छ। यही प्रमाणित गरेको पार्टी
आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू,
एमाले जिल्लामा भागी हुने भनेर दुस्साहसको साथ यसले पनि काम गरिरहेको छ।
तपाईँ हामीलाई सधैँ एउटा सङ्घीय सांसदले भनेका कुराहरू सुनेका छौँ, उहाँहरूले दिएका एजेन्डाहरू सुनेका छौँ।
यता प्रति हामी सचेत हौँ, यता प्रशासनप्रति विश्वास गर्दैनौँ। यो एमाले सधैँभरि चुनावमा भाग लिन्छ र चुनावबाट हामी जनताको सेवा, देशको समर्पण गर्ने काम
तपाईँको एउटा घरका एजेन्डा, एउटा सानो बाटाको एजेन्डा ढाकिएको छ आज 35 वर्ष एउटा सङ्घीय सांसदको भूमिका बनेको आम नागरिकले बुझ्नुपर्छ।
आज मात्रै नोटिस
यो देशमा नीति निर्माण गर्न सक्नुपर्छ, त्यो नीतिलाई सही तरिकाले प्रयोग गर्न सक्नुपर्छ।
नेकपा एमालेको तर्फबाट फेरि पनि भारतलाई उम्मेदवार बनाएको छ।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
व्यक्ति उम्मेदवार होइन, एमालेको उम्मेदवार हो, दोलखाली जनताको उम्मेदवार हो।
राष्ट्रिय स्वतन्त्र पार्टी गत निर्वाचनमा वैकल्पिक शक्तिको रूपमा स्थापित भएको पार्टी हो।
बीचमा 44 सालमा पनि मैले दोलखाली जनताको मैले विजय प्राप्त गरेको छु।
हामीले सोचेका थियौँ वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदै गर्दा यी भएका दलहरूलाई हामी सच्याएर यिनीहरूलाई नै देश चलाउन दिने हामीले कल्पना गरेका थियौँ, सकेनौँ।
74 सालमा पनि मैले विजय प्राप्त गरेको छु। अहिले म नेपालको तपाईँको बिचमा तपाईँको बिचमा मैले
अब हामी मूलधारको राजनीति गर्न आएका छौँ, कसैले रोकेर रोक्न सक्दैन, कसैले ठोकेर ठोक्न सक्दैन।
तर्फबाट
कल्पना गरे हुन्छ, सानो घन्टी बजाइँदै गर्दा आज देशभरि यिनीहरूको घन्टी बजेका हामीले देखेका छैनौँ। राजनीति कसरी गर्नुपर्छ देख्नुभएको होला।
तपाईँको बिचमा आउनेछु र हामी फेरि पनि दोलखालाई एउटा
हिन्दीमा भन्छ जिगर चाहिन्छ जिगर। बालेन शाह आज हाम्रो नेता, यो देशको कम्युनिस्टहरूले मानेको सुप्रिम कमान्डर, उसँग चुनाव लड्न जान तयार भएको छ। जान मात्रै खोजेको थियो, यिनीहरूको मुटुले ठाउँ छोडिसकेर आज देख्नु भएको होला।
भवन बनेको छ। नेपालमा विकासको अवस्थामा
एउटा मेरो पार्टीको श्रद्धेय नेता, हाम्रो पार्टीको श्रद्धेय नेता बालेन शाह प्रधानमन्त्री बनाउँदा हामीले निर्णय गर्दै गर्दा उहाँको हिम्मत तपाईँहरूले देख्नु भएको होला।
बनाउने एउटा बनाउने र दोलखालाई एउटा बनाउने र दोलखालाई देशको एउटा बनाउने तपाईँको बिचमा गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु,
हामीले कल्पना गरेका छौँ यो देशमा कम्युनिस्ट शासकहरूले सुप्रिम कमान्डरको रूपमा लिएको व्यक्तिसँग लडाइँ लड्न तयार हुनुहुन्छ।
दोलखा बनाउने जिम्मा एमालेको जिम्मा हो।
एकजना जम्मा 35 वर्षको युवा हो। तपाईँहरूले याद गर्नुभएको होला।
सधैँभरि जनताको मनमुटुमा स्थापित छ।
बोलिदिँदै गर्दा बुढाबुढीहरू, त्यो राजनीति गरेका बुढाबुढीहरूको त साथै जाँदो रहेछ।
त्यही स्थापित पार्टीको प्रतिनिधिको रूपमा तपाईँको बिचमा
देख्यौँ नि त हामीले, देखेनौँ। त्यस कारणले साथीहरू, हामीलाई धेरै अरूलाई गाली गलौज दुनियाँ गर्नुपर्ने अवस्था छैन।
आज मैले सबै दिनुभएको छ।
वैकल्पिक राजनीतिबाट अब हामी मूलधारको राजनीति गर्दैछौँ।
सबै घरबाट, धनेश्वरबाट, भेलौबाट, अनि स्वाधीनबाट, कालिन्जरबाट, अनि भिमेश्वर, तामाकोशी, सबै गाउँपालिका 74वटा वार्ड सबै नेता कार्यकर्ताहरूको चुनाव।
हामीलाई म्यान्डेट दिएर पठाउँदै गर्दाखेरि तपाईँहरूसँग हामीले छरिएका हाम्रा एजेन्डाहरूमाथि कथं कदाचित हामीले धोका दियौँ भने दोस्रो म्यान्डेट फेरि तपाईँहरूले नदिन सक्नुहुनेछ।